यो स्टन्ट, यो पपुलिस्ट भयो भनेर जुन कुरा भनिएको छ, यसमा सबैभन्दा पपुलिस्ट त मलाई यो लाग्छ, आन्दोलनको भरमा जसले बढी हल्ला गर्न सक्यो उसलाई खुसी पार्ने र सरकारमा टिकिराख्ने। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, तर हामी नितान्त अहिलेसम्मको शिक्षामा हिस्ट्री हेर्ने हो भने आन्दोलन गरेको भरमा अटोमेटिकली विदाउट प्रतिस्पर्धा स्थायी बनाइदिने त्यो प्रविधिले चाहिँ नि अब यो नितान्त चुनाव केन्द्रित भएको चाहिँ नि मलाई भान भएको छ। यो हामीले कम्प्युटर स्टडिज भन्छौँ, एआई पढाउने भन्छौँ, तर अहिले यो किताबखानाको डेटा हेर्दाखेरि हामीसँग स्थायी कम्प्युटर साइन्सका विषयगत टिचर जम्मा 20 जना छन्। अब यहाँहरूले भन्नुहोस्, म उच्च शिक्षामा यो बन्दै नबनेको, ऐनै पारित नभएको युनिभर्सिटीमा पैसा राखौँ कि परिषदको बैठकै नभएको युनिभर्सिटीकोमा क्यापिटल एक्सपेन्डिचरको पैसा राखौँ कि यो जम्मा 20 जना विषयगत कम्प्युटर साइन्समा टिचर छ, पर्मानेन्ट टिचर, त्यहाँ लगाए। अनि धेरैवटा कुरा यो स्टन्ट, यो पपुलिस्ट भयो भनेर जुन कुरा भनिएको छ, यसमा सबैभन्दा पपुलिस्ट त मलाई यो लाग्छ, आन्दोलनको भरमा जसले बढी हल्ला गर्न सक्यो उसलाई खुसी पार्ने र सरकारमा टिकिराख्ने। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, तर हामी नितान्त अहिलेसम्मको शिक्षामा हिस्ट्री हेर्ने हो भने आन्दोलन गरेको भरमा अटोमेटिकली विदाउट प्रतिस्पर्धा स्थायी बनाइदिने त्यो प्रविधिले चाहिँ नि अब यो नितान्त चुनाव केन्द्रित भएको चाहिँ नि मलाई भान भएको छ। यो अनिवार्य दायित्वको कसरी चाहिँ नि आएको भनेर हेर्दाखेरि यो मेरो क्षेत्रमा यति बजेट लग्नै पर्छ भनेर आवश्यकता नहेरी मेडिकल कलेज र विश्वविद्यालयहरू खोल्नै पर्छ भन्ने लहरमा जुन हामी अहिले गइरहेका छौँ, त्यसले पनि अनिवार्य दायित्व झन् बढ्छ। अब के गर्ने? यो त सल्टिने कुरा होइन, अनिवार्य दायित्व त जाँदैन। त्यसकारण यसमा अहिले प्रतिपक्षका सांसदजीहरूले एउटा के भन्नुभएको थियो, यो के ऋण लिएर घिउ खाने, यही प्रविधिमा, यही होडबाजीमा मेरो निर्वाचन क्षेत्रमा म कलेज खोल्दै गर्छु भने पछि गएर ऋण लिएर चामल किन्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिले नै सचेत चाहिँ हुनुपर्छ। यो मैले निवेदन पनि गरेँ र बजेट बनाउने सिलसिलामा कर्मचारी साथीहरूले यो त धेरै पोलिटिकल प्रेसर आयो भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गरेको भनेको पहिला नेपाली बनेर सोचिदिनु होला, यो ठेक्न सक्छ कि सक्दैन, यसको लागि कहाँबाट पैसा ल्याउने भन्ने। अब बजेटको संरचनात्मक सुधारका पक्षहरूमा म केही प्रकाश पार्न चाहन्छु। यसपालिको बजेटमा हामीले पैसाले मात्र नभइकन पनि यो जुन मैले अघि कानुनको सहायक कानुनहरूको कुरा नीतिगतमा धेरै काम भएको पनि छ र गर्ने प्लानमा पनि छ। जसरी एउटा उदाहरण नीतिगत सुधारको एउटा यो इसिडी जुन फाउन्डेसन हो हाम्रो एजुकेसन विद्यार्थीहरूको लागि, यो अहिले 1 वर्ष छ, यसलाई 2 वर्ष गर्दाखेरि के हुन्छ अथवा एकै वर्षमा इम्प्रुभ गर्ने हो कि यसको हाम्रो यो के गर्दा प्रभावकारी बढी हुन्छ ताकि विद्यार्थीहरू यो एक क्लास जानलाई बढी रेडी हुन्छन्, यसमा हामीले अध्ययन गर्ने योजना बनाएका छौँ। साथै अघि मैले पनि अघि पनि निवेदन गरेँ, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान तथा प्रविधिमा बेस लाइनिङको हामी कहाँ छौँ भनेर यसमा पनि हामीले यो त बजेटै पनि गरिसक्यौँ होइन। त्यसपछि मैले आज अघि भर्खर निवेदन गरेको यो अनिवार्य दायित्वको कुरा गर्दै गर्दाखेरि यहाँहरू समक्ष पेश गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण तथ्याङ्क यो हो। हामीले कम्प्युटर स्टडिज भन्छौँ, एआई पढाउने भन्छौँ, तर अहिले यो किताबखानाको डेटा हेर्दाखेरि हामीसँग स्थायी कम्प्युटर साइन्सका विषयगत टिचर जम्मा 20 जना छन्। अब यहाँहरूले भन्नुहोस्, म उच्च शिक्षामा यो बन्दै नबनेको, ऐनै पारित नभएको युनिभर्सिटीमा पैसा राखौँ कि परिषदको बैठकै नभएको युनिभर्सिटीकोमा क्यापिटल एक्सपेन्डिचरको पैसा राखौँ कि यो जम्मा 20 जना विषयगत कम्प्युटर साइन्समा टिचर छ, पर्मानेन्ट टिचर, त्यहाँ लगानी लगाउँ। फोकस त विद्यालय शिक्षामा गर्नु पर्ला। अहिले पनि हामीले हामीलाई बालबालिकालाई कम्प्युटर साइन्स नपढाउने हो भने र यो होडबाजीमा जाने हो भने चाहिँ नि क्याचअप गर्न गाह्रो हुन्छ। त्यसकारण यसको लागि हामीले यो 1000 जना टिचर्सहरूको परिकल्पना गरेका छौँ, विभिन्न विषयबाट विषयगत टिचर्सहरूलाई डिप्लोय गर्ने इन्टर्नसिपका मार्फत र पेडागोजिकल ट्रेनिङ दिने भनेर गरेका छौँ। अर्को एकदम मैले यहाँ भन्नै पर्ने चाहिँ नि हाम्रो एजुकेसन रिभ्यू अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, मैले अघि पनि सोधेँ गुणस्तरको फाइनल डेफिनेसन के हो त भन्दाखेरि मोस्ट लाइकली एउटा लर्निङ आउटकममा पनि होला।
यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसमा संरचनात्मक सुधारमा हामी काम गर्दैछौँ। यसलाई सबलीकरण बनाएर गुणस्तर भनेको गुणस्तरको मापन गर्ने चाहिँ इन्डिपेन्डेन्ट, त्यही सहसचिव कहिले मानव स्रोत विकास केन्द्रमा, त्यही सहसचिव कहिले यो गुणस्तर परीक्षणमा बस्यो भने त हाम्रो इन्डिपेन्डेन्स हुँदैन होला गुणस्तरमा। त्यसमा ओएनएमबाट हामीले इन्डिपेन्डेन्स केही ल्याउन सक्छौँ भनेर यसमा पनि हामीले काम गर्दैछौँ। र हामीले गरेको अहिले धेरैवटा फाउन्डेसन बनाउने, जसरी हरेक विद्यार्थीको एनआइएन नम्बर म्यान्डेटरीली लगाउनु राख्ने भनेर हामीले गृहमा प्रस्ताव पनि पठाइसकेका। यो संरचनात्मक सुधारको रिजल्ट एकै वर्षमा नआउन सक्छ, तर यसले फाउन्डेसन दिन्छ ताकि हामीले 2 वर्षपछि यदि कङ्क्रिट पोलिसी इन्टरभेन्सन गर्ने हो भने चाहिँ को विद्यार्थी कुन कक्षाबाट चाहिँ नि ड्रप अफ हुँदैछ, कुन क्षेत्रबाट ड्रप अफ हुँदैछ, कुनै एथनिक वर्ग ड्रप अफ हुँदैछ।